Welcome back to my channel. आज म अमलाको खट्टीमिठी बनाउन गइरहेको छु। तपाईहरू पनि यसरी नै अमिलो, पिरो र गुलियो अमलाको मिठो अचार बनाएर खान सक्नुहुन्छ। यो 20 मिनेटमै बन्ने भएकाले बनाउन पनि सजिलो छ र खान त झन् नमिठो हुने कुरै भएन। अमलाको अचार चाहिँ स्वास्थ्यका लागि पनि राम्रो हुन्छ। यसलाई धेरै तरिकाले बनाउन सकिन्छ। आज चाहिँ म अमिलो, पिरो, गुलियो सबै मिसिएको खट्टीमिठी बनाएर देखाउँछु है। सबैभन्दा पहिला मैले 1 केजी जति अमलालाई सफा गरेर लिएको छु। अब एउटा कराईमा 2 ग्लास जति पानी बसाल्ने र पानी उम्लेपछि यसमा अमलालाई राखेर छोपेर बोइल हुन दिनुपर्छ। अमलालाई चाहिँ यसरी काँटाले पुवाल पारेर लिँदा यसको भित्रसम्म मसला पसेर मिठो हुन्छ। 5-7 मिनट बोइल भएपछि हाम्रो अमला अचार बनाउनको लागि तयार हुन्छ। बोइल हुँदै गएपछि अमलाको कलर पनि चेन्ज हुँदै जान्छ। यसलाई यसरी थिचेर हेर्दा हल्का सफ्ट भयो भने हाम्रो अमला तयार हुन्छ। यसरी राम्रोसँग अमला पाकिसकेपछि चाहिँ यसको भित्रभित्रसम्म मसला पस्छ र खान पनि एकदमै मिठो हुन्छ। अब यसलाई राम्रोसँग पानी तर्काएर लिनुपर्छ। अब सबैभन्दा पहिला म एउटा कराईमा 2 चम्चा जति तोरीको तेल राखेर तताउँछु। अब यसमा म 1 चम्चा मेथी, 1 चम्चा जिरा, 1 चम्चा सौंफ राख्छु। त्यसपछि आधा चम्चा मुङ्ग्रेलो राख्छु। अब हाफ चम्चा जति हिङलाई पनि राख्ने। हिङले अचारको स्वाद अझ बढाउन मद्दत गर्छ। 3-4 वटा रातो सुकेको खुर्सानी पनि राख्छु। थोरै बेसार पनि राख्छु। त्यसपछि अमलालाई राखेर यसमा मिक्स गर्छु। सबैतिर राम्रोसँग मिक्स भइसकेपछि यसमा म स्वादअनुसार नुन पनि राख्छु। एकैछिन चलाएपछि यसमा म अब गुड अथवा सक्खरलाई पनि राख्छु। तपाई यसमा चिनी या सक्खर जे मनपर्छ त्यही राख्न सक्नुहुन्छ। मैले 200 ग्राम जति सक्खरलाई लिएको छु। सक्खर एकछिन पग्लिसकेपछि यसमा म 100 ग्राम जति चिनीलाई पनि एड गर्छु। अब यसलाई एकैछिन राम्रोसँग पग्लन दिनुपर्छ। सानो फ्लेममा एकैछिन छोडेपछि सक्खर र चिनी दुवै पग्लिन्छ। अब म यसमा 1 चम्चा जति रातो धुलो खुर्सानी पनि एड गर्छु। ल्वाङ, सुकमेल र मरिचको पाउडरलाई पनि लिएको छु। यसले मिठो फ्लेभर दिन्छ। 10 मिनट जति पाकेपछि हाम्रो अचार रेडी हुन्छ। हेर्नुहोस् त कति मजाले भित्रसम्म रस पसेको छ। भएको छैन त हेर्दै खाउँ खाउँ लाग्ने। तपाईहरू पनि यसरी नै छिटो मिठो बन्ने अमलाको खटिमिठी बनाएर खान सक्नुहुन्छ। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धेरै धन्यवाद।